नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरु सबैजनाले आजको यस नयाँ भिडियोमा। आजको यो भिडियो चाहिँ यदि तपाईहरु लोकसेवा, शिक्षक सेवा आयोग, विभिन्न सरकारी जागिरको लागि तयारी गर्दै हुनुहुन्छ भने महत्त्वपूर्ण हुनेछ। आजको यस भिडियोमा चाहिँ हामी सौर्यमण्डल र पृथ्वी सम्बन्धी सम्पूर्ण जानकारी लिनेछौँ। यो कुरा तपाईहरुले पढ्नलाई चाहिँ विभिन्न कोचिङ क्लासहरू प्याडको रूपमा पढ्नुपर्छ यो कुराहरूको नोट लिनको लागि, अथवा तपाईहरुले पिडिएफको रूपमा पर्चेज गर्नुपर्ने हुन्छ। तर आजको यस भिडियोमा चाहिँ सौर्यमण्डल र पृथ्वी सम्बन्धी सम्पूर्ण जानकारी लगभग 5 पेज जतिको यो नोट रहेको छ। यदि तपाईहरु लोकसेवा, शिक्षक सेवा आयोग, विभिन्न सरकारी जागिरको लागि तयारी गर्दै हुनुहुन्छ भने यो महत्त्वपूर्ण हुनेछ। सँगसँगै चाहिँ तपाईहरु आफ्नो कपीमा यो नोटहरू पनि बनाउँदै जानुहुन, लगभग 5 पेज जतिको यो नोट रहेको छ। यति हेर्नुभयो भने तपाईहरुले यो विषयमा सौर्यमण्डल र पृथ्वी सम्बन्धीमा लगभग कुनै पनि कन्फ्युजन हुँदैन र कुनै पनि लगभग प्रश्नहरू छुटिने हुँदैन। तपाईहरु सँगसँगै नोट पनि बनाउँदै जानुहोला। र साथै एउटा अर्को कुरा पनि जानकारी गराउन चाहे, जस्तै मैले लेखेको छु एकाइ 1 सौर्यमण्डल र पृथ्वी सम्बन्धी सम्पूर्ण जानकारी, त्यसै गरी एकाइ 2 मा चाहिँ भूगोल सम्बन्धी जानकारी, अर्को एकाइमा चाहिँ अर्को नयाँ लोकसेवाको टपिक, त्यस्तै नै लगभग यस्तै जीके आइक्यूका प्रश्नहरू लिएर आउनेछु। यदि यस च्यानलमा तपाईहरु नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरी हामी सँगसँगै बस्नुहोला। सुरु गरौँ आजको यो भिडियो। हेर्न सक्नुहुन्छ एकाइ 1 रहेको छ आजको हाम्रो सौर्यमण्डल र पृथ्वी सम्बन्धी सम्पूर्ण जानकारीको। अब यसलाई पढेर अगाडि बढौँ र तपाईहरु नोट पनि सँगसँगै बनाउँदै बस्नुहोला। सौर्य परिवार सम्बन्धी खोज निकोलस कपर्निकसले गरेका हुन् र उनले सन् 1543 मा कपर्निकसले सबै ग्रहहरूले सूर्यको परिक्रमण गर्दछ भन्ने सिद्धान्त पत्ता लगाए। सौर्यमण्डलको कति प्रतिशत सूर्यको भार पर्दछ? यसको आन्सर रहेको छ 99%। सौर्यमण्डल अन्तर्गत सूर्य, ग्रह, उपग्रह, अनेकौं पिण्ड, उल्का, शिशु ग्रह, तारा, उल्का पिण्डहरू पर्दछन्। ब्रह्माण्ड सम्बन्धी अध्ययन गर्ने शास्त्रलाई कस्मोलोजी भनिन्छ। त्यसै गरी रहेको छ प्रकाश वर्ष भनेको के हो, अथवा प्रश्न आउन सक्छ एक प्रकाश वर्ष भनेको के हो? यसको आन्सर हुन्छ प्रकाशले एक वर्षमा पार गरेको दूरीलाई प्रकाश वर्ष अथवा एक प्रकाश वर्ष भनिन्छ। त्यसै गरी एक प्रकाश वर्ष बराबर 95 खर्ब किलोमिटर हुन्छ। त्यसै गरी अर्को प्रश्न रहेको नक्षत्र मास भनेको के हो? यहाँ हेर्न सक्नुहुन्छ तपाईहरु, मास भन्ने बित्तिकै महिना बुझ्नु होला तपाईहरु, जस्तै 30 दिनको महिना हुन्छ। 25 देखि 30 दिनको बिचमै यसको आन्सरहरू हुन्छ, तपाईहरु बुझ्न सक्नुहुन्छ। नझिक्नु होला तपाईहरु। नक्षत्र मास भनेको के हो? चन्द्रमाले पृथ्वीको पुरा एक परिक्रमण गर्ने 27 दिन 7 घण्टा 43 मिनट 11.5 सेकेन्ड समय लगाउँछ, जसलाई चाहिँ नक्षत्र मास भनिन्छ। त्यसै गरी चन्द्रमास भनेको के हो? एक पूर्णिमादेखि अर्को पूर्णिमासम्मको अवधि 29 दिन 12 घण्टा 44 मिनट 2.8 सेकेन्डलाई चन्द्रमास भनिन्छ। त्यसै गरी यसका भित्री ग्रहहरू कुन कुन हुन् त? सूर्य र मङ्गल ग्रह बीचको ग्रह सबै भित्री ग्रह हुन्, ती चाहिँ बुध, शुक्र, पृथ्वी र मङ्गल हुन्। बाहिरी ग्रहहरू चाहिँ भित्री ग्रहभन्दा बाहेकका सबै ग्रह बाहिरी हुन्, त्यो चाहिँ बृहस्पति, शनि, अरुण र वरुण हुन्। त्यसै गरी आकारको हिसाबमा ग्रहहरू चाहिँ बृहस्पति, शनि, अरुण, वरुण, पृथ्वी, शुक्र, मङ्गल र बुध हुन्। त्यसै गरी अब सूर्यको बारेमा हामी जानकारी लियौँ। त्यसै गरी त्यसपछि अर्को पृथ्वी, बृहस्पति, अरुण, वरुण सबै ग्रहको बारेमा एक एक जानकारी लिउँला। सूर्यको व्यास 13,48,446 किलोमिटर रहेको छ। पृथ्वीबाट सबैभन्दा नजिकको तारा सूर्य हो। सूर्यले आफ्नै अक्षमा परिक्रमा 25 दिन 5 घण्टा समय लाग्दछ। अत्याधिक ताप र हाइड्रोजन ग्यास बढी हुनाले न्युक्लियर फ्युजन भइरहन्छ र सोही प्रक्रियाबाट ताप र प्रकाश उत्पन्न भइरहन्छ। सूर्य पृथ्वीभन्दा 109 गुणाले चाहिँ ठुलो रहेको छ। सूर्य पृथ्वी बीचको दूरी करिब 14 करोड 88 लाख किलोमिटर रहेको छ। सूर्यलाई हेर्न प्रयोग गरिने यन्त्रलाई हेलिस्कोप भनिन्छ भने सूर्यको विकिरण नाप्ने यन्त्रलाई पाराहेलियोमिटर भनिन्छ। सूर्यको प्रकाश पृथ्वीमा आइपुग्न 8 मिनेट 20 सेकेन्ड लाग्दछ। सूर्यको आकर्षण शक्ति पृथ्वीको भन्दा 28 गुणा बढी छ। त्यसैले पृथ्वीमा 1 किलोग्राम भएको वस्तु सूर्यमा 28 किलोग्राम हुन्छ। सूर्यको सतहमा कालो धब्बा देखिन्छ जसलाई उम्ब्रा भनिन्छ। सूर्यको सतहको चम्किलो घेरालाई पेनुम्बर भनिन्छ। सो सूर्यबाट नजिकदेखि टाढा रहेको कुरा चाहिँ बुध, शुक्र, पृथ्वी, मङ्गल, बृहस्पति, शनि, अरुण, वरुण हुन्। यसको हेर्न सक्नुहुन्छ हाइलाइट गरिएको छ, सूत्रबाट पनि तपाईँहरू बुझ्न सक्नुहुन्छ। यसको सूत्र रहेको छ बुसु प्रेम वृष अब। सो सूर्यबाट नजिकदेखि टाढा रहेको कुराको सूत्र रहेको छ बुसु प्रेम वृष अब, बुध, शुक्र, पृथ्वी जस्तै तपाईँहरू पढ्न सक्नुहुन्छ। त्यसै गरी अब बुध ग्रहको बारेमा जानकारी लिउँ। सो सौर्य परिवारको सबैभन्दा सानो ग्रह बुध ग्रह हो। सूर्यबाट सबैभन्दा नजिकको ग्रह हो। बुध ग्रहलाई सूर्यको परिक्रमण गर्न 88 दिन लाग्दछ, जसलाई बुध ग्रहको एक वर्ष मानिन्छ। बुध ग्रहको सूर्य परिक्रमण गति 48 किलोमिटर प्रति सेकेन्ड रहेको छ। जुन समय बुध ग्रहलाई आफ्नो अक्षमा घुम्न लाग्ने समय 56.65 दिन ग्रहको एक दिनको मानिन्छ। अक्षमा भ्रमण गर्दा सधैँ एकै भाग सूर्यतिर फर्किरहने हुनाले एकपट्टि तातो र अर्कोपट्टि चिसो ग्रह बुध ग्रह हो। बुध ग्रहमा सर्वप्रथम पठाएको अन्तरिक्षयान मेरिनर 10 हो। त्यसैगरी बुध ग्रहलाई परिक्रमा गर्ने प्रथम यान मेसेन्जर हो। बुध ग्रहमा भएको एक ठुलो खाडललाई क्यालोरिस बोसिन भनिन्छ। यस ग्रहको रङ खैरो छ। वायुमण्डलमा पानी र उपग्रह नभएको ग्रह हो। रोमन गड अफ मेसेन्जर अथवा चाहिँ रोमन गड अफ ट्रेभल यस ग्रहलाई भन्ने गरिन्छ। त्यसै गरी अब शुक्र ग्रहको बारेमा जानकारी लिउँ। रोमन गड अफ ब्युटी भनिने गरिन्छ। पृथ्वीको जुम्ल्या ग्रह। पृथ्वीबाट सबैभन्दा नजिकको ग्रह शुक्र ग्रह हो। शुक्र ग्रहले सूर्यको परिक्रमा गर्न लाग्ने समय 224.7 दिन रहेको छ। शुक्र ग्रहले आफ्नो अक्षमा घुम्न लाग्ने समय 243 दिन रहेको छ। त्यसैले यस ग्रहमा वर्षभन्दा दिन लामो हुन्छ। सबैभन्दा लामो दिन भएको ग्रह शुक्र ग्रहको सूर्यलाई परिक्रमा गर्ने गति 35 किलोमिटर प्रति सेकेन्ड रहेको छ। वैज्ञानिकहरूले अनुसन्धान गरिएको पहिलो ग्रह हो। शुक्र ग्रहलाई रहस्यमय ग्रह पनि भनिन्छ। यस ग्रहलाई प्रेम र सुन्दरताकी देवी पनि भनिन्छ। सूर्योदय अघिदेखि सूर्य अस्तसम्म आकाशमा चम्किरहने भएकोले यसलाई मोर्निङ स्टार पनि भनिन्छ। शुक्र ग्रहमा पठाएको पहिलो यान मेरिनर 2 हो। सौर्यमण्डलको सबैभन्दा तातो र रातको समयमा सबैभन्दा चम्किलो ग्रह शुक्र ग्रह हो। शुक्र ग्रहका 96% कार्बन डाइअक्साइड छ, त्यसैले तातो ग्रह यसलाई भनिन्छ। यसको रङ सेतो मिश्रित पहेँलो रहेको छ। अब हामी बसेको ग्रह पृथ्वीको बारेमा जानकारी लिउँ। सूर्यबाट तेस्रो नजिकको ग्रह हो। सौर्यमण्डलको पाँचौँ ठुलो ग्रह हो। पृथ्वीको एकमात्र उपग्रह चन्द्रमा रहेको छ। मानव बसोबास भएको एकमात्र ग्रह पृथ्वी। चन्द्रमाबाट पृथ्वीसम्ममा प्रकाश आइपुग्न 1.3 सेकेन्ड समय लाग्छ। चन्द्रमाको आफ्नै प्रकाश नभएको पत्ता लगाउने व्यक्ति ग्यालिलियो ग्यालिली हुन्। पृथ्वीले सूर्यको परिक्रमा गर्ने 365 दिन 5 घन्टा 48 मिनट 45.51 सेकेन्ड लाग्दछ, जुनलाई चाहिँ हामी एक वर्ष अहिले भन्ने गर्छौँ। पृथ्वीको सूर्यलाई परिक्रमण गर्न गति 30 किलोमिटर प्रति सेकेन्ड रहेको छ। पृथ्वीलाई आफ्नो अक्षमा घुम्न लाग्ने समय 23 घन्टा 56 मिनट 4.0 सेकेन्ड रहेको छ। चन्द्रमाले पृथ्वीलाई परिक्रमा लगाउन गर्न 27 दिन 7 घन्टा 43 मिनट 11.44 सेकेन्ड लाग्दछ। पृथ्वी पश्चिम दिशाबाट पूर्वतर्फ घुम्दछ। दिन र रात बराबर हुने समयलाई सम्पात 21 मार्च र 23 सेप्टेम्बरका दिन दिन र रात बराबर हुन्छ। लामो दिन 21 रहेको छ भने छोटो दिन चाहिँ डिसेम्बर 22 रहेको छ। पृथ्वीबाट सबैभन्दा टाढाको ग्रह वरुण हो। पृथ्वीबाट देखिने सबैभन्दा चम्किलो तारालाई डग स्टार भनिन्छ। चाहिँ निलो ग्रह हो। औँसीदेखि पूर्णिमासम्मको अवधिलाई चन्द्रमास भनिन्छ। त्यसैगरी अब मङ्गल ग्रहको बारेमा जानकारी लिउँ। सूर्यको परिक्रमा गर्न लाग्ने समय 686.98। मङ्गल ग्रहको सूर्यको परिक्रमा गर्न गति 24 किलोमिटर प्रति सेकेन्ड रहेको छ। मङ्गल ग्रहले आफ्नो अक्षमा घुम्न 24 घन्टा 37 मिनट 22 सेकेन्ड लाग्दछ। मङ्गल ग्रहमा कति उपग्रह छन्? 2।
जुन चाहिँ फोमस र डिमोस हुन्। मङ्गल ग्रहमा प्रक्षेपण गरिएको पहिलो यान भ्याकिङ 1 हो। नासाद्वारा सन् 1976 जुलाई 20 मा अवतरण गरिएको। यसलाई चाहिँ रातो ग्रह पनि भनिन्छ। यस ग्रहको दुवैपट्टि देखिने सेतो ध्रुवीय टोपीलाई पोलर क्याप्स भनिन्छ। त्यसैगरी अब बृहस्पति ग्रहको बारेमा जानकारी ल्याउँ। सौर्यमण्डलको सबैभन्दा ठुलो ग्रह जसलाई किङ अफ the planet पनि भनिन्छ। बृहस्पति ग्रहले सूर्यको परिक्रमा गर्ने 11.86 वर्ष लाग्दछ। यस ग्रहको सूर्यलाई परिक्रमा गर्ने गति 13 किलोमिटर प्रति सेकेन्ड रहेको छ। यस ग्रहले आफ्नो अक्षमा घुम्न 9 घण्टा 55 मिनट 30 सेकेन्ड लाग्दछ, जसलाई सबैभन्दा छोटो दिन भएको ग्रह पनि भन्ने गरिन्छ। सौर्यमण्डलको सबैभन्दा ठुलो उपग्रह गेनिमेड यसै ग्रहको उपग्रह हो। सबैभन्दा भारी ग्रह, सबैभन्दा बेग्लै घुम्ने ग्रह हो। उच्च रूपमा हाइड्रोजन र हिलियम ग्यास पाइन्छ। यसको बादलमा रातो दाग देखिन्छ। यसको रङ चाहिँ सेतो मिश्रित रातो रहेको छ। त्यसैगरी अब शनि ग्रहको बारेमा जानकारी ल्याउँ। सौर्यमण्डलको दोस्रो ठुलो ग्रह, सूर्यलाई परिक्रमा गर्न लाग्ने समय 29.46 वर्ष। सूर्यलाई परिक्रमा गर्ने गति 10 किलोमिटर प्रति सेकेन्ड। आफ्नो अक्षमा घुम्न लाग्ने समय 10 घण्टा 14 मिनट। पहिलो ग्रह सबैभन्दा सुन्दर ग्रह, रिङले घेरिएको ग्रह, सुनौलो ग्रह। टाइटन सबैभन्दा ठुलो उपग्रह हो भने फोबो सबैभन्दा सानो उपग्रह हो यसको चाहिँ। टेथिस, इन्सेलाइडस, डियान, रोआ, टिटान आदि यस ग्रहको उपग्रह हुन्। यस ग्रहमा उच्च रूपमा हाइड्रोजन ग्यास पाइन्छ। यस ग्रहमा पुगेको पहिलो यान पियोनट 11 हो। यस वायुमण्डलमा एमोनिया र मिथेन ग्यास पाइन्छ। यो ग्रह ग्यालिलियोले पत्ता लगाएका हुन्। त्यसैगरी अब अरुण ग्रहको बारेमा जानकारी लिउँ। सौर्यमण्डलको तेस्रो ठुलो ग्रह, सूर्यलाई परिक्रमा गर्न लाग्ने समय 48 वर्ष। सूर्यलाई परिक्रमा गर्ने गति 6.4 किलोमिटर। अरुण ग्रह आफ्नो अक्षमा घुम्न लाग्ने समय 17 घण्टा 14 मिनट। हरियो रङको ग्रह जुपिटर, हजुरबा र हजुरबा असफल तारा, पूर्वबाट सूर्यको परिक्रमा गर्ने ग्रह। अरुण ग्रह चाहिँ विलियम हर्सेल 1821 मार्च 13 मा पत्ता लगाएका हुन्। एरियल, मिरान्डा, टिटानिक, एम्ब्रिल, ओरेबन आदि यस ग्रहको उपग्रह हुन्। यस ग्रहमा 85% हाइड्रोजन ग्यास पाइन्छ। यस ग्रहमा पुग्ने पहिलो यान भोयाङ्गर 2 हो। यस ग्रहमा सूर्य पश्चिमबाट उदाउँदछ। त्यसैगरी अब वरुण ग्रहको बारेमा जानकारी ल्याउँ। सूर्यबाट सबैभन्दा टाढा ग्रह 1846 मा जोहान गाले पत्ता लगाएका हुन्। सूर्यले परिक्रमा गर्न लाग्ने समय 164.9 वर्ष। सूर्यले परिक्रमा गर्ने गति 5.6 किलोमिटर प्रति सेकेन्ड। आफ्नो अक्षमा घुम्न लाग्ने समय 16 घन्टा। 14 उपग्रह छन्। आफ्ना उपग्रहहरूले विपरीत दिशाबाट परिक्रमा गर्दछन्। जलदेवताको ग्रह, डार्क ब्लू पनि यसलाई भनिने गरिन्छ। त्यसैगरी अब सूर्यग्रहणको बारेमा र चन्द्रग्रहणको बारेमा जानकारी ल्याउँ। त्यसपछि यो लगभग यो टपिक सकिन्छ। सो सूर्य, पृथ्वी र चन्द्रमा एउटै सिधा रेखामा पर्ने जाँदा सूर्यबाट आएको प्रकाश चन्द्रमाले छेक्दा पृथ्वीमा छाया पर्नुलाई सूर्यग्रहण भनिन्छ। सूर्यग्रहण लाग्दा सूर्यको पश्चिम भागबाट ग्रहण सुरु हुन्छ। सूर्यग्रहण औँसीको दिन लाग्दछ। ग्रहण सकिन साथ सूर्य अस्त हुनुलाई ग्रस्तता भनिन्छ। त्यसैगरी अब चन्द्रग्रहणको बारेमा जानकारी ल्याउँ। सूर्य र चन्द्रमाको बिचमा पृथ्वी पर्ने गई सूर्यबाट आएको प्रकाश पृथ्वीलाई छेक्दा चन्द्रमामा छाया पर्नुलाई चन्द्रग्रहण भनिन्छ। यो पूर्णिमाको दिन लाग्दछ। पृथ्वीको औसत तापक्रम कति रहेको छ भने 25 डिग्री सेल्सियस रहेको छ। अन्तरिक्षबाट हेर्दा पृथ्वी निलो हरियो रङको देखिन्छ। पृथ्वीमा जाडो र गर्मी हुनुको कारण चाहिँ पृथ्वी 66.5 डिग्रीको कोणमा ढल्किन गई कहिले उत्तरी गोलार्ध र कहिले दक्षिण गोलार्ध सूर्यको नजिक वा टाढा हुनाले चाहिँ पृथ्वीमा जाडो र गर्मी हुने गर्दछ। पृथ्वीको उत्पत्ति सौर्यमण्डलबाट भएको हो भन्ने विचार राख्ने विद्वान भफन हुन्। एक एयु भनेको के हो? सो एक एयु भनेको अर्थ चाहिँ सूर्य र पृथ्वी बिचको दूरीलाई चाहिँ एक एयु भनिन्छ। पृथ्वीको आफ्नो अक्ष पश्चिमबाट पूर्वतर्फ घुम्दछ। सो लगभग एकाइ 1 हजुरहरूले हेर्नुभयो र यसमा चाहिँ पृथ्वी र सौर्यमण्डल सम्बन्धी लगभग सबै जानकारीहरू थियो। तपाईँहरू नोट पनि बनाउनु भयो होला, हेर्नुभयो सबै। सो लगभग आजको लागि यस भिडियोमा यति नै। सो अब नेक्स्ट टपिक चाहिँ हाम्रो एकाइ 2 विश्वको भूगोल हुनेछ।
सो आजको लागि यस भिडियोमा यति नै। अब यसमा तपाईहरुलाई कन्फ्युजन केही रहेको छ भने भिडियोको तल कमेन्ट बक्समा कमेन्ट गर्नुहोला र साथै जो जो लोकसेवा तयारी गर्दै हुनुहुन्छ आफ्नो साथीभाइ दिदीबहिनीहरूमा पनि सेयर गरिदिनु होला। सो लगभग आजको लागि यस भिडियोमा यति नै। आजको भिडियो यही नै अन्त गर्न चाहन्छु। हस्त, धन्यवाद।